दर्शकवृन्द नमस्कार। यति बेला हामी बल्खुको सुकुम्वासी बस्तीमा रहेका छौँ। छिटोभन्दा छिटो बस्ती खाली गर्न प्रशासनले माइकिङ गरेपछि यति बेला सामान सार्न भ्याइ नभ्याइ छ। बल्खुका सुकुम्वासी बस्तीका बासिन्दाहरू सबैजनाले धमाधम आफ्नो घर खाली गरेर सामानहरू सार्न रहनुभएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, सबैलाई सामान सार्ने चटारो चलिरहेको छ। आफ्नो घर खाली गर्नेदेखि लिएर सामानहरू सुरक्षित स्थानतर्फ लग्नको लागि यति बेला यहाँका बासिन्दाहरू भ्याइ नभ्याइ गरिरहेका छन्, सामानहरू सारिरहेका छन्, अन्यत्रै बसाइसराई गरिरहेका छन्। कतिपयले सुरक्षित स्थानमा सामानहरू सारिरहेका छन्। यहाँ देख्न सक्नुहुन्छ। भोलि बिहानसम्म बस्ती खाली गर्न र घर खाली गर्न प्रशासनले माइकिङ गरे पश्चात यति बेला भ्याइ नभ्याइ छ यो बल्खुको सुकुम्वासी बस्तीमा सबैजनालाई सामान सार्न एकदमै भ्याइ नभ्याइ छ। सबैले सामान सार्ने काम चलिरहेको छ यसरी। घरमा प्रयोग भएका जस्ता पातादेखि लिएर अरू सरसामानहरू पनि निकाल्ने काम पनि चलिरहेको छ। जस्ता पाताहरू निकाल्ने काम चलिरहेको छ। सामानहरू सुरक्षित स्थानतर्फ लग्नको लागि यसरी गाडीहरू, पिकअपहरू यहाँ तयार अवस्थामा रहेका छन्। एकजनाले मात्रै होइन कि सबैजनाले चाहिँ प्रत्येक घरबाट यसरी सामानहरू सार्ने, बस्ती खाली गर्ने काम चलिरहेको छ। भोलि शुक्रबार, शनिबार र आइतबार काठमाडौँका सबै सुकुम्वासी बस्तीहरूमा डोजर लगाउने भनेर प्रशासनको अनुमति पश्चात माइकिङ गरेको छ र माइकिङ गरिसके पश्चात सबैजनाले यसरी एकजनाले मात्रै होइन कि सबै पुरै यो सुकुम्वासी बस्तीका प्रत्येक घरहरूले सामानहरू सारिरहनु भएको छ। पुरै अस्तव्यस्त भएको छ, अस्तव्यस्त भएको छ बस्ती। यो बल्खुको सुकुम्वासी बस्ती। यहाँ महिलादेखि लिएर पुरुषहरू सबैजनालाई आफ्नो सरसामान सार्न भ्याइ नभ्याइ छ।
हामी शुक्रबार, शनिबार र आइतबार काठमाडौँका सबै सुकुम्वासी बस्ती हटाउने भनेर जिल्ला प्रशासनले भनिसके पश्चात यति बेला सामान सार्ने काम चलिरहेको छ। भोलि बिहानसम्म सबै सामानहरू सारिसक्ने भनेर माइकिङ गरेको थियो भर्खरै मात्र जिल्ला प्रशासनले। र अहिले यति बेला सबैजनाले आफ्नो घर खाली गर्नेदेखि लिएर आफ्नो सामान सुरक्षित स्थानतर्फ सार्ने काम गरिरहनु भएको छ। सबै जति पनि यहाँ यो बस्तीका बासिन्दाहरू हुनुहुन्छ सबैजनाले सामान सारिरहनु भएको छ। प्रशासनको माइकिङ पश्चात यति बेला धमाधम सरसामानहरू सार्न र आफ्नो घर खाली गर्नमा व्यस्त रहेका छन् बल्खुका सुकुम्वासी बस्तीका बासिन्दाहरू। तपाईँहरू हेर्न सक्नुहुन्छ पुरै सामानहरू सार्ने काम चलिरहेको छ। यो बस्तीका जति पनि बासिन्दाहरू छन् सबैले आफ्नो घर खाली गर्ने, आफ्नो घरमा प्रयोग गरेका जस्ता पातादेखि प्लाईहरू देखि अरू प्रयोगमा आउने सबै सामानहरू सार्ने, घर खाली गर्ने काम चलिरहेछ। यहाँ गाडीहरू पनि एकदमै धेरै रहेका छन् सामानहरू सार्नको लागि। तपाईँहरू हेर्न सक्नुहुन्छ प्रत्येक घरहरू आफै खाली भइरहेका छन्। प्रत्येकजनाले आफैले घरहरू खाली गरेर सामान सारिरहनु भएको छ।
आफैले यसरी घरहरू खाली गर्ने काम चलिरहेको छ। बल्खुको सुकुम्वासी बस्तीमा माइकिङ पश्चात घर खाली गर्ने काम चलिरहेको छ, सामानहरू सार्ने काम चलिरहेको छ। तपाईहरु हेर्न सक्नुहुन्छ। तपाईहरुलाई हामीले यो बल्खुको सुकुम्वासी बस्ती यसभन्दा अगाडि पनि यो बस्ती खाली गर्नको लागि धेरै पटक प्रयासहरू भएका थिए, तर ती प्रयासहरू सधैँ असफल हुँदै प्रतिकार भइरहेको अवस्था थियो। तर यसपटक भने माइकिङ गर्ने बित्तिकै सबैले आफूले आफै यसरी घरहरूका सामानहरू खाली गर्ने, घर खाली गर्नेदेखि लिएर सामानहरू सार्ने काम चलिरहेको छ। घरहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। सामान सार्न भ्याइ नभ्याइ छ है।
अब के गर्नु त, भत्काइहाल्यो।
बोल्नुहुन्छ थोरै? कति वर्षदेखि बसिरहनु भएको छ यहाँ?
20 वर्ष भयो।
20 वर्ष। माइकिङ चाहिँ कति बेला गरेको थियो?
हिजो त्यो पानी परेको बेला ठुलो पानी।
हिजो गरेको थियो है?
भोलि आउँछ।
ए प्रशासनले हिजो माइकिङ गरिसके पश्चात यति बेला यो बल्खुका सुकुम्वासी बस्तीका बासिन्दाहरूले आफैले यसरी आफ्नो घरहरू खाली गरिरहेका छन्, सामानहरू सारिरहेका छन् र भोलि चाहिँ यहाँ डोजर लगाउने भनेर माइकिङ गरिसके पश्चात यस बेला सामानहरू ओसार पसार गर्ने, सामानहरू सार्ने काम, घर खाली गर्ने काम चलिरहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ। यो बल्खुको सुकुम्वासी बस्तीबाट तपाईँहरूलाई हामी प्रत्यक्ष प्रसार मार्फत जोडिएका छौँ। यो बस्तीमा प्रयोग भएका जति पनि संरचनाहरू छन्, जति पनि घरमा प्रयोग भएका सामानहरू छन्, सबै सामानहरू निकाल्ने काम भइरहेको छ, खाली गर्ने काम भइरहेको छ। यहाँ घरमा प्रयोग भएका जस्ता पातादेखि लिएर जति पनि सरसामानहरू सबै सार्ने खाली गर्ने काम भइरहेको छ र भोलि यहाँ चाहिँ डोजर लगाउने भनेर प्रशासनले भनेको अवस्था छ। भ्याइ नभ्याइ छ है। के हो हुने?